न घर फर्किने न तपाईँहरू चाहिँ एकतामा जाने, तपाईँहरू त अल्मलिनु भयो नि बिचमा।
यी मान्छेहरू सुन्नुहोस् न, हामी नयाँ ढङ्गले आन्दोलनलाई
न घरमा फर्किने, एमालेमा फर्किनु न। हिजो हेर्नुहोस् त रामकुमारी झाँक्रीहरूले पुरा रुँदै भन्नुभयो हामीले गल्ती गऱ्यौँ, अब यो पार्टी भनेको चाहिँ हाम्रा लागि चाहिँ प्राणभन्दा प्यारो छ भनेर किसान श्रेष्ठ भयो। न तपाईँहरू घर फर्किने न तपाईँहरू चाहिँ एकतामा जाने, अल्मलिनु भयो नि तपाईँहरू।
हो, हामी न घर फर्किन्छौँ न यो अभियुक्तहरूको एकतामा जान्छौँ। किनभने हामीले फर्किने घरहरू पनि त्यो पनि खण्डहर भएको छ, त्यो पनि जनताले अस्वीकार गरेको घर हो। जो घरमा हामी हिजो थियौँ, आज जुन चाहिँ अभियुक्तहरू एक ठाउँमा जम्मा भएर वाम एकता भनेर हल्ला गरिरहेका छन्, त्यो पनि जनताले मन नपराइएको घर हो। हामी आम जनताको विश्वासमा आम जनतालाई सङ्गठित गरेर जेनजी मुभमेन्टका भावनाहरूलाई सङ्गठित गरेर एउटा नयाँ ढङ्गले जनताको अहिलेको चाहनालाई प्रतिनिधित्व गर्ने गरी हामी सङ्गठित भइरहेका छौँ। र हामीले यो सङ्गठित हुने क्रममा के अरे हालसालै हामीले घनश्याम भूषालको संयोजकत्वमा एउटा पुनर्गठन अभियान गरिरहेका छौँ। त्यो पुनर्गठन भनेको सङ्गठनको पुनर्गठन मात्र होइन।